प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरुलाई गोरुबथान वेबमा म स्वागत जनाउन चाहन्छु। हामी यतिखेर कुमानी मोडमा एउटा वैद्यको घरमा या त जसले जडीबुटीको माध्यमद्वारा बिमारीलाई निको गर्छन् उनको घरमा अनि उनैले बनाएको यो जुन चाहिँ बिरामी राखिने कोठा छ, यो कोठाभित्र बसेर तपाईहरुलाई एउटा भिडियो देखाउन गइरहेका छौँ। प्राय एक महिना अघि हामीले सामसिङको कमल भवन लाइनमा आएर एकजना बिरामी भाइ बिनय विश्वकर्माको एउटा भिडियो तपाईहरुलाई हामीले देखाएका थियौँ। तपाईहरु धेरैजनाले त्यो भिडियोलाई हेरिदिनु भयो। त्यो भिडियोलाई हेरेर धेरैले बिनय विश्वकर्मा भाइलाई सहयोगको हात पनि बढाउनु भयो। त्यसको लागि सबभन्दा पहिला त गोरुबथान वेब तपाईहरुलाई धेरै धेरै धन्यवाद प्रकट गर्दछ। यस्ता समस्यामा परेका अनि धेरै नाजुक स्थिति भएका जुन चाहिँ घटना थियो, त्यो घटना हामीले भिडियो मार्फत देखाइसकेपछि तपाईहरुले सहयोगको हात बढाउनु भयो। परोक्ष अनि अपरोक्ष रूपमा, प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईहरुले सहयोग गरिदिनु भयो, जसको फलस्वरूप आज केही हदसम्म भए पनि बिनय विश्वकर्मा भाइले राहत पाएको हामीले महसुस गर्यौं। हामी समक्षमा पनि त्यति बेला हामीले भनेका थियौँ कि गोरुबथान वेबमा पनि तपाईहरुले यदि पैसा पठाउनु भयो भनेदेखि हामी तपाईहरुले पठाउनु भएको पैसालाई बिनय विश्वकर्मा भाइसम्म बिरामीको लागि भनेर हामी ल्याएर दिनेछौँ भनेर हामीले भनेका थियौँ। र आज हामीले जति राशि हामीसम्म आएको थियो, हामीलाई पठाइएका राशिहरू, त्यो राशिहरू बिनय भाइको उपचारको निम्ति सहयोग होस् भनेर हामी यहाँ उहाँहरूलाई दिनको निम्ति आइसकेका छौँ। र यतिखेर सामसिङदेखि ती भाइलाई एकजना कविराजको उपचार को निम्ति, कविराजद्वारा उपचार गराइनुको निम्ति यहाँ ल्याइएको रहेछ भनेर हामीले थाहा पायौँ। अनि त्यस पछाडि हामी सोझै यो कुमानीको जुन चाहिँ एउटा हस्पिटल नै बनिएको छ यहाँ, त्यहाँ हामी आइसकेका छौँ। र दर्शकवृन्द, हामीले फेरि एकपल्ट तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ कि यी भाइको अवस्थालाई यदि अलिकति भए पनि सुधार भएको तपाईँहरू देख्न चाहनुहुन्छ भने फेरि पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। हामीले प्राय एक महिना अगाडि गरेको भिडियो, तर किन एक महिना पछि हामी आयौँ भन्दाखेरि हामीले धेरै कतिलाई पर्ख्यौँ, कतिजनाले सहयोग गर्नुभयो भने अब हाम्रो पनि आफ्नो व्यस्तता हुन्छ, काम कुरो हुन्छ, जसले गर्दाखेरि हामी बार बार आउन पाउँदैनौँ भनेर हामीले पर्ख्यौँ। र पनि जति सङ्ग्रह भएको छ त्यो राशि हामी आज हस्तान्तरण गर्दैछौँ। हाम्रो बिमारी भाइको माता पनि हामी समक्ष हुनुहुन्छ र उहाँहरूलाई हामी त्यो राशि दिन चाहन्छौँ। र त्यो राशि जुन राशि थियो त्यो राशि कसले पठाएका थिए त्यो ट्रान्सपरेन्ट होस्, पैसा सही जग्गामा आओस् भन्ने धारणा नै हाम्रो भएको कारणले गर्दाखेरि हामी यहाँ नाम घोषणा गर्छौँ, कसले कति सहयोग गरेका थिए त्यो राशि भनेर म यहाँ नाम घोषणा गर्न चाहन्छु। हामीलाई सहयोग गर्नुहुने मिगमा लामा सोमबारे बजार गोरुबथानले 500 रुपियाँ सहयोग गर्नुभयो। यो हामीले बनाइसकेको भिडियो हेर्ने बित्तिकै तत्काल हामीलाई फोन गरेर हामी तपाईँहरूलाई सहयोग गर्छौँ त्यो नानीको निम्ति भनेर मिगमा लामाले 500 रुपियाँ। अनि त्यसरी नै उनकै पिताले पनि सम्पर्क गर्नुभयो, देवकुमार लामाले 500 रुपियाँ हामीलाई सहयोग गर्नुभयो, जो हामी अहिले हस्तान्तरण गर्नेछौँ। त्यसरी नै अम्बियोक निवासी मनोज तामाङ, जो अहिले हालमा सिक्किममा आफ्नो पेसामा छन्, उनले भिडियो हेर्ने बित्तिकै तत्कालै मलाई फोन गर्नुभयो, वाट्सएपमा म्यासेज गर्नुभयो र अकाउन्ट नम्बर पठाउनुहोस् भनेर मनोज तामाङ दाजुले सम्पर्क गर्नुभयो र रुपियाँ 1000 उहाँले मेरो एकाउन्टमा लगाइदिनु भएको थियो र उहाँलाई हामी गोरुबथान वेबको तर्फबाट पनि धन्यवाद दिन्छौँ। त्यसरी नै रुपियाँ सहयोग गर्नेमा गायत्री शर्मा छेत्री अनि विमल छेत्री पैयुँ अलगडा अहिले हालमा दिल्लीमा कार्यरत हुनुहुन्छ। उहाँहरूले रुपियाँ 2000 नानीलाई भाइलाई सहयोग होस् भनेर उहाँहरूले पठाउनु भयो। र गोरुबथान वेब तपाईहरूलाई जतिले पनि यहाँ राशि पठाएर यी भाइको उपचारको निम्ति सहयोग होस् भनेर जुन राशि पठाइदिनु भयो, गोरुबथान वेब आन्तरिक हृदयबाट धन्यवाद प्रकट गर्दछ। अनि अरू पनि यदि यो भिडियो हेरिसकेर तपाईँहरूलाई लाग्छ कि यो भाइलाई हामी पनि सहयोग गर्छौँ भन्ने यदि लाग्छ भनेदेखि हामी एकाउन्ट नम्बर, उनकै एकाउन्ट नम्बर पनि हामी यहाँ दिनेछौँ र हामीलाई पनि यदि तपाईँहरूले पठाउनुहुन्छ भने तपाईँहरूले पठाइएको राशि हामी बिरामी कहाँ हामी पुर्याउने त्यो बाचा गर्नेछौँ। र अहिले अब हामी भाइसँग अलिकति बात गर्छौँ, बिमारी भाइ कस्तो अवस्थामा छन् त्यो तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। अहिले हामीसँग बिनय भाइ अस्वस्थ, अहिले पनि हामीले त्यतिकै अस्वस्थै देख्यौँ र जे भए पनि हामीले उहाँलाई सहयोग गर्नको भनेर हामी यहाँ आएका छौँ। र भाइ अहिले कस्तो छ भाइ?
हजुर, यस्तो यो मुन्टोको हड्डी दुख्छ, हात खुट्टा पुरा गल्छ, एक एकछिनमा पल्टाइदिइरहनुपर्छ, नभए पुरा दुख्छ।
अन्त यसरी उठेर हिँड्न सकिन्छ, बाहिरतिर जानु ओर्नु सकिन्छ कि सकिँदैन?
सकिँदैन, यहीँ दादाले उयो बाहिरहरू गराउनुहुन्छ, यहीँभित्र नै दादाले गराइदिनुहुन्छ, आमाले गराइदिनुहुन्छ।
अनि जति बेला हामी पहिलो भिडियो बनाउन आएका थियौँ त्यति बेला डक्टर भएकोमा पनि हामी आएर पछि सिलगढीको नर्सिङ होममा पनि गएको भनेर हामीले सुन्यौँ। डक्टरले के भने त?
हजुर, यो स्पाइनल कर्ड भाँचेको छ भन्नुहुँदै थियो, अन्त त्यसको लागि इलाज 2.5 लाख लाग्छ भन्नुभयो।
माने 2.5 लाख रुपियाँले हो भनेदेखि बिमारी निको हुनसक्छ, यो कुरा भनेको हो त?
2.5 लाख लिन्छ भन्नुभयो, तर चान्स छैन राम्रो हुने भन्नुहुँदै थियो।
चान्स छैन भने अब डक्टरले त्यो तिम्रो जुन चाहिँ रिपोर्ट थियो त्यो रिपोर्ट हेरिसक्दाखेरि चाहिँ निकै गाह्रो छ भन्ने कुरा गरेको हो है। र पनि अन्त अब अहिले यहाँ कविराजकोमा आएर यसरी इलाज भइरहेको छ र आफूलाई कस्तो लागिरहेको छ, कि ठिक हुन्छु जस्तो अथवा अहिलेको दबाईले निको होला कि कस्तो लागेको छ?
हजुर, अहिले त्यो पहिलेभन्दा अहिले दुखेकोहरू पनि चाल पाउँछु हो, तर दुखेकोहरू पनि चाल पाउँछु, के अरे मसाज गर्दा अलिक सन्चो हुन्छ, निकै बेरसम्म राम्रो हुन्छ।
निकै निकै बेरसम्म राम्रो हुन्छ मसाज गर्दाखेरि चाहिँ। त्यसले गर्दाखेरि पहिला जस्तो स्थिति थियो त्योभन्दा अलिकति आराम मिलेको जस्तो लाग्छ।
हजुर, त्यो पहिलेको भन्दा चाहिँ निकै राम्रो हुन्छ जस्तो लाग्यो।
र अहिले अब तिमी फेरि के भन्न चाहन्छौ त? अहिले जस्तो कि अहिले हामीले केही सहयोग रुपियाँ 4000 जम्मा जसले पनि हामीलाई पठाएका थिए त्यो रुपियाँ 4000 हामी अहिले यहाँ मातालाई, तिम्रो मातालाई हामी दिनेछौँ है। र अरू केही अपिल गर्न चाहन्छौ तिमी?
हजुर, अब अझ जतिजनाले सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद। अझै अरूले नि सहयोग गरिदिनुहुन्छ भन्ने म आशा गर्छु। तपाईँहरूले सहयोग गरिदिनु भएको रुपियाँले मेरो इलाज भयो भने म जाति हुनेछु र फेरि म स्कुल जानु पाउनेछु।
दर्शकबिन, भाइको कुरा हामीले सुन्यौँ र हामीले जब भिडियो बनायौँ त्यसको बादमा धेरैजनाले सहयोग गरे, जस्तै खरसाङबाट भाइलाई सहयोग आयो, त्यस पश्चात सामसिङ हाई स्कुलले पनि आर्थिक सहयोग गरेको भनेर हामीले थाहा पायौँ। अनि अरू कसैले भाइ को कसले सहयोग गरे केही जानकारी छ? अलिकति सहयोग को कसले?
हेल्पिङ ह्यान्ड ग्रुप आउनुभएको थियो हिजो सिलगढीबाट, यहाँ रासिन पानी दिकिन जानुभयो, एक महिनाको पुरा रासिनहरू।
हेल्पिङ ह्यान्ड, त्यस पछाडि सामसिङ हाई स्कुलको सहयोग हो।
हजुर, सामसिङ हाई स्कुलबाट डोनेसन 16,000 पठाइदिनु भएको थियो।
अनि अरू खरसाङतिरबाट पनि सहयोग भन्ने कुरो?
हजुर, त्यो एकजना त्यही हेल्पिङ ह्यान्डकै 3जना आउनुभएको थियो कि, एकजना रिपोर्टर भन्नुहुँदै थियो त्यहाँ।
रिपोर्टर सुभाष भावुक हो,
हजुर, यस्तै म के भन्नु छ, त्यहाँ दादाहरूले 20,000 दिनुभएको थियो।
20,000 दिनुभयो। अनि जनकल्याण सङ्घले पनि सहयोग गरे भन्ने हामीले सुन्यौँ, कि कति के कस्तो सहयोगहरू भयो होला?
हजुर, जनकल्याण सरले अब यताउति गाडीको बन्दोबस्त, यो will chair दिनुभएको थियो, हिँड्नु अलिक सजिलो हुन्छ भनेर यताउति सबै उताहरूले गरिदिनु हुँदैछ गाडीहरू।
ल त हेल्पिङ ह्यान्ड, त्यस पश्चात जनकल्याण, सामसिङ हाई स्कुल लगायत धेरै सङ्घ संस्थाहरूले भाइलाई, बिनय भाइलाई सहयोग गरेको हामीले यहाँ जानकारी पायौँ। र हामी फेरि एकचोटि गोरुबथान वेब आग्रह गर्दछौँ कि अरू पनि जति पनि तपाईँहरू हुनुहुन्छ यो भिडियो हेरेर तपाईँहरूले यो भाइलाई सहयोग गर्न चाहनुहुन्छ भने हामी फेरि एकचोटि भन्दैछौँ, भाइको दाजुको, बिनय विश्वकर्मा भाइको दाजु या त आमाको अकाउन्ट नम्बर हामी तपाईँलाई उपलब्ध गराउनेछौँ। त्यो अकाउन्ट नम्बर पनि यदि तपाईँले त्यसमा पैसा हालिदिनु भयो भने सोझै उनीहरूको एकाउन्टमा जानेछन्। यदि त्यो नभएको खण्डमा तपाईँहरूले गोरुबथान वेबलाई सम्झेर हामीलाई पठाउनु भयो भने पनि तपाईँहरूले पठाउनु भएको राशि हामी सोझै बिनय भाइको हातमा ल्याएर दिनेछौँ र उसको उपचारको निम्ति सहयोग हुनेछ। र हामी आशा गर्छौँ कि तपाईँहरूको सहयोग मिलोस्। थोपा थोपाले नै घैला भरिन्छ भनेर हाम्रो उखानले भनिसकेको छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरूको सानो सानो सहयोगले पनि यो भाइलाई उपचारमा यदि फाइदा हुन्छ, यो भाइको स्वास्थ्य लाभ हुन्छ भनेदेखि।
तपाईँहरूले सहयोग गर्नुहोस् ताकि यो भाइको स्वास्थ्यमा सुधार आओस्। हवस् त दर्शकबिन, हामीले अघि नै भन्यौँ, प्राय एक महिना अघि सामसिङको कमल भवन लाइनमा आएर विनय विश्वकर्मा भाइको निम्ति हामीले एउटा भिडियो बनायौँ, जसको फलस्वरूप हामी समक्ष पनि केही सहयोग राशिहरू आए, जुन सहयोग राशिहरू हामीले अहिले वितरण गरिसक्यौँ। त्यस कारणले गर्दाखेरि अब यदि यी भाइको उपचारको निम्ति तपाईँहरू कसैले पनि हात अगाडि बढाउन चाहनुहुन्छ भने, यो भाइको उपचारको लागि तपाईँहरू अघि आउनु चाहनुहुन्छ भनेदेखि हामी समक्ष पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, या त सोझै यो भाइलाई पनि तपाईँले सम्पर्क गरेर यहाँ आएर सहयोग गर्न सक्नुहुन्छ। हवस् त दर्शकबिन, यो भाइको उपचार होस्, हामी यति नै कामना गरौँ, यो भाइ स्वस्थ होस् भनेर हामी फेरि एकचोटि भिडियो बनाउन गइरहेका छौँ। यो भिडियोलाई तपाईँले सेयर गरिदिनुहोस्, जतिसम्म हुन्छ तपाईँले सेयर गरिदिनुहोस्, ताकि भिडियो हेरेर केही सहयोग राशि पनि यो भाइलाई मिल्यो भनेदेखि गोरुबथान वेबले गरेको काम हाम्रो लागि पनि एउटा ठुलो विषय बन्नेछ। हवस् त दर्शकबिन, आजलाई हामीले जुन चाहिँ कुरो लिएर तपाईँहरू समक्षमा आयौँ, आजलाई हामीलाई यतिमै बिदा दिनुहोस्। धन्यवाद।
Please subscribe Gorubathan Web channel. Like, share and comment. Please, please, please subscribe Gorubathan Web, okay?